मुक्तकको लागि बागलुङबाट ऋषि सापकोटाज्यूलाई म अनुरोध गर्छु। मुक्तकको संख्या 5वटा तोकिएको छ, यहाँ आयोजकहरूले मलाई दिनुभएको छ। यहाँलाई मुक्तक वाचनको लागि अनुरोध गर्दछु म।
सबैमा नमस्कार। म ऋषि सापकोटा बागलुङदेखि। सर्वप्रथम त गतिशील साहित्य आवाजप्रति म आभार प्रकट गर्न चाहेँ। सम्पूर्ण अग्रजहरूलाई म सम्मान व्यक्त गर्न चाहेँ। म पहिलो चरणको पहिलो मुक्तक यसरी वाचन गर्छु। सबै अंश बन्द गरे बाले अरू के भनौँ, सबै अंश बन्द गरे बाले अरू के भनौँ, आँसु मात्रै झारिन् आमाले अरू के भनौँ। सबै अंश बन्द गरे बाले अरू के भनौँ, आँसु मात्रै झारिन् आमाले अरू के भनौँ, मेरो पाल्न सक्ने हैसियत नदेखेपछि। सबै अंश बन्द गरे बाले अरू के भनौँ, आँसु मात्रै झारिन् आमाले अरू के भनौँ, मेरो पाल्न सक्ने हैसियत नदेखेपछि बामा पनि छुट्टिन थाले अरू के भनौँ। सबै अंश बन्द गरे बाले अरू के भनौँ, सबै अंश बन्द गरे बाले अरू के भनौँ, आँसु मात्रै झारिन् आमाले अरू के भनौँ, मेरो पाल्न सक्ने हैसियत नदेखेपछि बामा पनि छुट्टिन थाले अरू के भनौँ। म दोस्रो मुक्तक वाचन गर्छु। म अझै पागल प्रेमी बनी तिमीलाई सम्झन्छु, म अझै पागल प्रेमी बनी तिमीलाई सम्झन्छु, कुनै समय मेरै त थियो भनी तिमीलाई सम्झन्छु। म अझै पागल प्रेमी बनी तिमीलाई सम्झन्छु, कुनै समय मेरै त थियो भनी तिमीलाई सम्झन्छु। तिमी त अविवाहित हुँदा पनि मलाई बिर्सेकी हौ। म अझै पागल प्रेमी बनी तिमीलाई सम्झन्छु, कुनै समय मेरै त थियो भने तिमीलाई सम्झन्छु। तिमी त अविवाहित हुँदा पनि मलाई बिर्सेकी हौ, मेरो त घरमा श्रीमती हुँदा पनि तिमीलाई सम्झन्छु। म अझै पागल प्रेमी बनी तिमीलाई सम्झन्छु, म अझै पागल प्रेमी बनी तिमीलाई सम्झन्छु, कुनै समय मेरै त थियो भने तिमीलाई सम्झन्छु। तिमी त अविवाहित हुँदा पनि मलाई बिर्सेकी हौ, मेरो त घरमा श्रीमती हुँदा पनि तिमीलाई सम्झन्छु। म तेस्रो मुक्तक वाचन गर्छु। मलाई कहाँ सजिलो कहाँ अप्ठ्यारो चिन्नु परेन, मलाई कहाँ सजिलो कहाँ अप्ठ्यारो चिन्नु परेन, अरूको खुट्टा तान्नु परेन, अरूलाई उछिन्नु परेन। मलाई कहाँ सजिलो कहाँ अप्ठ्यारो चिन्नु परेन, अरूको खुट्टा तान्नु परेन, अरूलाई उछिन्नु परेन। अझ म यसकारण मेरो खुट्टा भाँचिँदा पनि खुसी छु। मलाई कहाँ सजिलो कहाँ अप्ठ्यारो चिन्नु परेन, अरूको खुट्टा तान्नु परेन, अरूलाई उछिन्नु परेन। अझ म यसकारण मेरो खुट्टा भाँचिँदा पनि खुसी छु। अब म गरिबलाई जिन्दगीभर चप्पल किन्नु परेन। मलाई कहाँ सजिलो कहाँ अप्ठ्यारो चिन्नु परेन, मलाई कहाँ सजिलो कहाँ अप्ठ्यारो चिन्नु परेन, अरूको खुट्टा तान्नु परेन, अरूलाई उछिन्नु परेन। मलाई कहाँ सजिलो कहाँ अप्ठ्यारो चिन्नु परेन, अरूको खुट्टा तान्नु परेन, अरूलाई उछिन्नु परेन। अझ म यसकारण मेरो खुट्टा भाँचिँदा पनि खुसी छु। अब म गरिबलाई जिन्दगीभर चप्पल किन्नु परेन। म चौथो मुक्तक वाचन गर्छु। मेरो केही छैन आश मलामी जाने हो, मेरो केही छैन आश मलामी जाने हो, बरु खान छाडेर दुई चार गाँस मलामी जाने हो। मेरो केही छैन आश मलामी जाने हो, बरु खान छाडेर दुई चार गाँस मलामी जाने हो। म साह्रै हेपिएको छु भगवानबाट त्यसैले, म साह्रै हेपिएको छु भगवानबाट त्यसैले, मेरो अरू केही छैन आश मलामी जाने हो, बरु खाना छाडेर दुई चार गाँस मलामी जाने हो। म साह्रै हेपिएको छु भगवानबाट त्यसैले, मैले भगवानको बोकेर लास मलामी जाने हो। म पहिलो चरणको अन्तिम मुक्तक वाचन गर्छु। प्राध्यापक अनि शिक्षक आई कक्षाबाट निकाले, प्राध्यापक अनि शिक्षक आई कक्षाबाट निकाले, जबरजस्ती मेरो हात खुट्टा समाई कक्षाबाट निकाले। प्राध्यापक अनि शिक्षक आई कक्षाबाट निकाले, जबरजस्ती मेरो हात खुट्टा समाई कक्षाबाट निकाले। हिजो धनभन्दा विद्या ठुलो भन्ने शिक्षकले, प्राध्यापक अनि शिक्षक आई कक्षाबाट निकाले, जबरजस्ती मेरो हात खुट्टा समाई कक्षाबाट निकाले। हिजो धनभन्दा विद्या ठुलो हो भन्ने शिक्षकले मैले शुल्क तिर्न नसक्दा मलाई कक्षाबाट निकाले।
प्राध्यापक अनि शिक्षकलाई कक्षाबाट निकाले, प्राध्यापक अनि शिक्षकलाई कक्षाबाट निकाले, जबरजस्ती मेरो हातखुट्टा समाई कक्षाबाट निकाले। हिजो धनभन्दा विद्या ठुलो हो भन्ने शिक्षकले मैले शुल्क दिन नसक्दा मलाई कक्षाबाट निकाले। हस्त, धन्यवाद। म दोस्रो चरणको पहिलो मुक्तक यसरी वाचन गर्छु। यहाँ खराब हुन्छ मान्छेको मन विचार पुर्याउनु, यहाँ खराब हुन्छ मान्छेको मन विचार पुर्याउनु, अझ आफ्ना आफन्तसँग झन् विचार पुर्याउनु। यहाँ खराब हुन्छ मान्छेको मन विचार पुर्याउनु, अझ आफ्ना आफन्तसँग झन् विचार पुर्याउनु। मेरो बुवाले मलाई एउटै उपदेश दिनुहुन्छ, मेरो बुवाले मलाई एउटै उपदेश दिनुहुन्छ, यहाँ खराब हुन्छ मान्छेको मन विचार पुर्याउनु, अझ आफ्ना आफन्तसँग झन् विचार पुर्याउनु। मेरो बुवाले मलाई एउटै उपदेश दिनुहुन्छ, बाबु आँखा फुटाउने र ऐना दिन्छन् विचार पुर्याउनु। म दोस्रो मुक्तक वाचन गर्छु। डाक्टरले मुटु कलेजो छाला माग्न बेर लाउँदैनन्, डाक्टरले मुटु कलेजो छाला माग्न बेर लाउँदैनन्, छिमेकीले औँठी सिख्री बाला माग्न बेर लाउँदैनन्। डाक्टरले मुटु कलेजो छाला माग्न बेर लाउँदैनन्, छिमेकीले औँठी सिख्री बाला माग्न बेर लाउँदैनन्। मैले यही सोचेर धन कमाउन कसिरहेको छु। डाक्टरले मुटु कलेजो छाला माग्न बेर लाउँदैनन्, छिमेकीले औँठी सिक्री बाला माग्न बेर लाउँदैनन्। मैले यही सोचेर धन कमाउन कसिरहेको छु, अब मलामीले पहिले ज्याला माग्न बेर लाउँदैन। डाक्टरले मुटु कलेजो छाला माग्न बेर लाउँदैनन्, छिमेकीले औँठी सिक्री बाला माग्न बेर लाउँदैनन्। मैले यही सोचेर धन कमाउन कसिरहेको छु, अब मलामीले पहिले ज्याला माग्न बेर लाउँदैनन्। म तेस्रो मुक्तक वाचन गर्न चाहेँ। तपाईँलाई के के लाग्छ मनभरि जवाब दिनुहोस्, तपाईँलाई के के लाग्छ मनभरि जवाब दिनुहोस्, न्यायाधीश दुध पानी अलग गरी जवाब दिनुहोस्। तपाईँलाई के के लाग्छ मनभरि जवाब दिनुहोस्, न्यायाधीश दुध पानी अलग गरी जवाब दिनुहोस्। उनको र मेरो साझा सम्पत्ति एउटै छोरो छ। तपाईँलाई के के लाग्छ मनभरि जवाब दिनुहोस्, न्यायाधीश दुध पानी अलग गरी जवाब दिनुहोस्। उनको र साँच्ची उनको र मेरो साझा सम्पत्ति एउटै छ र छोरो छ, भाग लगाउन सकिन्छ कसरी जवाब दिनुहोस्। म चौथो मुक्तक वाचन गर्न चाहेँ। जोडले थुन तानेर भैँसी दुधै थियो, जोडले थुन तानेर भैँसी दुधै थियो, दुध नफाली खेर भैँसी दुधै थियो। जोडले थुन तानेर भैँसी दुधै थियो, दुध नफाली खेर भैँसी दुधै थियो, जसले मलाई म स्वार्थी छैन भन्थ्यो। जोडले थुन तानेर भैँसी दुधै थियो, दुध नफाली खेर भैँसी दुधै थियो, जसले मलाई म स्वार्थी छैन भन्थ्यो, उसैले पर पाडो बाँधेर भैँसी दुधै थियो। यो अन्तिम मुक्तक यो प्रेमी छ, पक्कै पनि महसुस गर्नुहुनेछ। मेरै अनुहार जस्तै छ गोरो, शङ्का लाग्छ यार। मेरै अनुहार जस्तै छ गोरो, म जस्तो चाहिँ छैन है, गोरो हुन्छ जस्तो है। मेरै अनुहार जस्तै छ गोरो, शङ्का लाग्छ यार, बुवा भन्छ हेर्छ एकोहोरो, शङ्का लाग्छ यार। मेरै अनुहार जस्तै छ गोरो, शङ्का लाग्छ यार, बुवा भन्छ हेर्छ एकोहोरो, शङ्का लाग्छ यार, महिनावारी रोकिएकै दिन बिहे गरेकी हौ। मेरै अनुहार जस्तै छ गोरो, शङ्का लाग्छ यार, बुवा भन्छ हेर्छ एकोहोरो, शङ्का लाग्छ यार, महिनावारी रोकिएकै दिन बिहे गरेकी हौ, तिमीले जन्माएको छोरो, शङ्का लाग्छ यार। मेरै अनुहार जस्तै छ गोरो, शङ्का लाग्छ यार, बुवा भन्छ हेर्छ एकोहोरो, शङ्का लाग्छ यार, महिनावारी रोकिएकै दिन बिहे गरेकी हौ, तिमीले जन्माएको छोरो, शङ्का लाग्छ यार।
यहाँलाई
लास्ट एउटा मात्र वाचन गर्छु। मुरलीको धुनमा बहकिने, यो पनि प्रेमिल छ। मुरलीको धुनमा बहकिने कसरी भयो होलान्, मुरलीको धुनमा बहकिने कसरी भयो होलान्, बुझ्दै नबुझी मनमुटु दिने कसरी भयो होलान्। मुरलीको धुनमा बहकिने कसरी भयो होलान्, बुझ्दै नबुझी मनमुटु दिने कसरी भयो होलान्। मलाई एउटा केटी पट्याउन हम्मे हम्मे हुन्छ। मुरलीको धुनमा बहकिने कसरी भयो होलान्, बुझ्दै नबुझी मनमुटु दिने कसरी भयो होलान्। मलाई एउटा केटी पट्याउन हम्मे हम्मे हुन्छ। सोध्छु कृष्णका 1600 गोपिनी कसरी भयो होलान्।